सुर्तीजन्य पदार्थको सेवनबाट धेरै मानिसहरूको मृत्यु हुन्छ। 80 लाख मान्छेहरू चाहिँ यसकै कारणले मृत्युको मुखमा पुगेको छ भन्ने कुराहरू चाहिँ देखिएको छ। विश्वमा प्रति 6 सेकेन्डमा एकजनाको मृत्यु भइरहेको छ। प्रत्येक घन्टा 685 जनाको मृत्यु भइरहेको छ। प्रत्येक दिन 16,439 जनाको मृत्यु भइरहेको छ र प्रत्येक वर्ष 60 लाखभन्दा बढी जनाको मृत्यु भइरहेको छ। त्यसै गरेर लामो समय धुम्रपान तथा सुर्ती सेवन गर्ने दुईजना मध्ये एकजनाको मृत्यु त्यसको अमलीको कारणबाट हुने गर्छ अथवा त्यही खाने हेबिटले गर्दाखेरि चाहिँ उसको मृत्यु भएको छ। अरूले गरेको धुम्रपानको कारणबाट 6,03,000 कुलमध्ये 1% भनौँ न जनाको चाहिँ मृत्यु भएको छ। यो चाहिँ अरूले सेवन गरेको कारणले 6,03,000 जना चाहिँ मर्ने गरेको देखिएको छ। सुर्तीजन्य पदार्थको अभियानमा किन अरू पनि हामीले देखेका छौँ, सुर्तीजन्य पदार्थको सेवनबाट नेपालमा धेरै मानिसहरूको मृत्यु हुन्छ। जस्तै नेपालमा अघिको चाहिँ विश्वकै मैले तथ्याङ्क यहाँहरूसँग प्रस्तुत गरेको छु। नेपालमा प्रति घन्टा 2 जनाको मृत्यु भइरहेको छ। प्रत्येक दिन 42 जनाको मृत्यु भएको छ। प्रत्येक महिना 1260 जनाको मृत्यु भइरहेको छ र प्रत्येक वर्ष 15,000 भन्दा बढी मानिसहरूको यसैको कारणले मृत्यु भएको छ। प्रत्येक घन्टा मृत्यु हुने 2 जनालाई बचाउनुपर्छ भन्ने अभियान चाहिँ हामीले सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। सुर्तीजन्य पदार्थ सेवनबाट हुने रोग र मृत्युबाट बच्ने अर्को उपाय क्यान्सर, दम तथा जीर्ण श्वास प्रश्वास रोग, मधुमेह, मुटु रोग लाग्न र मृत्यु हुनबाट बच्ने मुख्य उपाय धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन नियन्त्रण गर्नु नै हो। धुम्रपान तथा सुर्तीजन्य पदार्थ नियन्त्रणका मुख्य 6 रणनीतिहरू चाहिँ हामीले चाहिँ यहाँ monitor tobacco use and prevention policy भनेर एउटा राखेको छ। अर्को भनेको चाहिँ protect people from the tobacco use, अर्को भनेको चाहिँ offer help to quit tobacco use, warn about the danger of tobacco, enforce bans on tobacco advertising, promotion and sponsorship, अर्को भनेको चाहिँ रेन्ट ट्याकल the tobacco. यो कुराहरू चाहिँ यो 6 रणनीतिहरू चाहिँ यहाँ प्रस्तुत गरिएको छ डब्लुएचओले। नेपालमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमनको लागि कानुनी व्यवस्था र कार्यान्वयनको अवस्था, यो चाहिँ हामीले एउटा ब्यानरमा पनि राखेको छ। सुर्ती उद्योगको प्रभावबाट बालबालिकालाई बचाऊ भन्ने यस वर्षको नारा राखेको छ। विश्व सुर्तीजन्य पदार्थ रहित दिवस भनेर चाहिँ आज हामीले 2024 मे 31मा यो दिवस वर्षैपछि हामीले मनाउँदै आएका छौँ र त्यसै अनुसारको आजको यो कार्यक्रम चाहिँ हामी यहाँहरूसँग बसेर गरिरहेका छौँ। अर्को भनेको चाहिँ नेपालमा सुर्तीजन्य पदार्थ नियन्त्रण नियमनका हालसम्म भएका कानुनी प्रयासहरू। नेपालले डब्लुएचओको एफसिटिसीमा सन् 2003 डिसेम्बर 3मा हस्ताक्षर गरेको छ तथा सन् 2006 नोभेम्बर 7मा अनुमोदन गरी सन् 2007 फेब्रुअरी 5देखि डब्लुएचओले यो अगाडि अघि हामीले भनेको कुराहरूमा चाहिँ हस्ताक्षर गरिसकेको छ है। यो अघि मैले यहाँहरूसँग प्रस्तुत गरिसकेकी छु। त्यसै गरेर डब्लुएचओले नै एफसिटिसीको आधारमा नेपाल सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण लक्षित कानुन र प्रक्रियात्मक दस्तावेजहरू तयार गरी कार्यान्वयनमा ल्याएको छ। अर्को भनेको चाहिँ नेपालमा सुर्तीजन्य पदार्थको नियन्त्रण ऐन कानुन, कार्यनिर्देशिका र रणनीतिहरू पनि रहेको छ। सुर्तीजन्य पदार्थको उत्पादन नियन्त्रण र नियमन।
68 तय गरेको छ। सुर्तीजन्य पदार्थको उत्पादन नियन्त्रण र नियमन नियमावली पनि छ, यो चाहिँ 2068 तय गरेको छ। त्यसै गरेर सुर्तीजन्य पदार्थ उत्पादन नियन्त्रण र नियमन निर्देशिका 2071 तय भएको छ। सुर्तीजन्य वस्तुको बक्स, पाकेट, खोल, कार्टुन, पार्सल, प्याकेजिङ र चेतावनीका सन्देश र फोटो प्रिन्ट गर्ने र टाँस गर्ने सम्बन्धी निर्देशिका 2068 अथवा 2068 संशोधन सहित रहेको छ। र सुर्तीजन्य पदार्थ नियन्त्रण महासन्धि 2030 रणनीति तय भएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन यो चाहिँ ऐन नै बनेको छ। 2068 सुर्तीजन्य पदार्थ नियन्त्रणको लागि मूल कानुन रहेको छ। यो कानुनमा उल्लेखित नेपाल राजपत्रमा तय भएको कुराहरू चाहिँ यहाँ राखिएको छ। अब यो नियमावली पढ्नु पर्छ सर, लामो
नियमावलीमा त्यही अब त्योसँग सम्बन्धित त्यो नखाने भन्ने कुराहरू छ, त्यो के छ मिलाउनु मात्रै कुरा मिलाएर।
यसको संक्षिप्तमा अब यसको चाहिँ के यसको उपलब्धि चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ 90% चेतनामूलक सन्देश लागू गरे पश्चात नेपालमा चाहिँ ब्लमबेरी फिलान्थ्रोपिस्ट अवार्ड चाहिँ प्राप्त गरेको छ है। यो चाहिँ यसको प्रोग्रामको पोजिटिभ पक्ष रहेको छ। अर्को भनेको चाहिँ कानुन न्याय र संसदीय मामिला मन्त्रालय अन्तर्गतको चाहिँ यो जनस्वास्थ्य तथा प्रभावित पार्ने विज्ञापन र प्रचार प्रसारका कुराहरू पनि यहाँ समावेश गरिएको छ। सुर्तीजन्य पदार्थको उत्पादनबाट बट्टामा 90% चेतनामूलक सन्देश छाप्ने सम्बन्धमा उत्पादनले सुर्तीजन्य पदार्थको बट्टा, प्याकेजिङ र पार्सलको प्याकेजिङ र लेबलको बाहिरी भागमध्ये कम्तीमा 90% भाग सुर्तीजन्य पदार्थ स्वास्थ्यका लागि हानिकारक छ भन्ने जस्ता बेहोराको चेतनामूलक सन्देश र यसको सेवनको असरबाट भएको घातक रङ्गीन चित्र अङ्कित गर्नु पर्नेछ। यो दस्तावेज गरिएको यो कम्पनीको चेतावनी हो। सार्वजनिक स्थलमा धुम्रपान निषेध भनेर हामीले सुनेको पनि छ, यो चाहिँ प्रचार प्रसार पनि भइरहेको छ। सुर्तीजन्य पदार्थको सेवन निषेध गरिएका सार्वजनिक स्थलहरू चाहिँ कहाँ कहाँ हुन् त भन्दा 12वटा भागमा वर्गीकरण गरिएको छ। एउटा चाहिँ सरकारी कार्यालयमा निषेधित एरिया भनेर, अर्को भनेको चाहिँ शिक्षण संस्था, पुस्तकालय, अर्को विमानस्थल, वायु सेवा तथा सार्वजनिक सवारी साधनमा, बाल कल्याण गृह, शिशु स्याहार केन्द्र, वृद्ध आश्रम, अनाथालय, बाल उत्थान तथा क्लबहरूमा चाहिँ यो निषेधित गरिएको छ। सार्वजनिक शौचालयमा पनि हामीले यो चाहिँ नियमावलीमा उल्लेख गरे अनुसार निषेधित एरिया भनेर राखिएको छ। अर्को भनेको चाहिँ उद्योग तथा कल कारखाना कार्यस्थलमा अनि चलचित्र घर, सांस्कृतिक केन्द्र र नाट्यशालाहरूमा चाहिँ यो निषेधित एरिया चाहिँ घोषणा गरिएको छ। Hostel, resort, restaurant, bar, भोजनालय, चमेना गृह, लज, अतिथि गृह, छात्र तथा छात्रावासहरूमा पनि यो चाहिँ धुम्रपान अथवा सुर्तीजन्य चिजहरू निषेधित गरिएको छ। रङ्गशाला, कबड हल, शारीरिक सङ्गठन व्यायाम केन्द्र, पौडी पोखरी, पुल हाउसहरूमा चाहिँ यो निषेधित गरिएको छ। डिपार्टमेन्ट स्टोर, मिनी मार्केटहरूमा पनि यो निषेधित गरिएको छ। धर्मशाला, धार्मिक स्थलहरूमा, त्यसै गरेर सार्वजनिक सवारीका प्रतीक्षालयहरू तथा टिकट काउन्टरहरूमा यो निषेधित गरिएको यो 12 स्थानहरू चाहिँ यहाँ वर्गीकरण गरिएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन गर्ने ऐन 2068 संक्षेपमा यो चाहिँ एउटा कहाँ कहाँ चाहिँ राखिएको छ भन्ने कुराहरू पिक्चर देखाइएको छ। कार्यालय भएको ठाउँमा, कार्यालय नभएको ठाउँमा कसरी राख्ने भन्ने कुराहरू चाहिँ यहाँ देखाइएको छ।
कसैले पनि फुटकर रूपमा चुरोट, बिडी या सिगरेटको खिली बिक्री वितरण गर्न नपाइने गरी नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी व्यवस्था गर्न सक्नेछ भनेर चाहिँ देखाइएको छ। हामीले यो चाहिँ यहाँ खान नपाइने भनेर पनि सूचना गर्न पाइने रहेछ भन्ने यहाँ देखाइएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 परिप्रेक्ष्य 3 दफा 11 उपदफा 7 मा कसैले पनि सुर्तीजन्य पदार्थप्रति आकर्षण हुने गरी बिक्री स्थल सजावट गर्न तथा यस्तो पदार्थको प्रदर्शन गर्न पाउने छैन। अर्को भनेको चाहिँ घर तथा निजी सवारी साधनभित्र धुम्रपान गर्न नहुने।